संविधान यो मान्छु भन्नेहरूले ओलीदेउवा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको छ। म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त। रक्षा गर्न तयार छौँ, सुरक्षा दिन तयार छौँ, टिम छ, बन्दैछ, ढुक्क हुनुहोस्। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। तर म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। म पुरापुर 19 देखि 28 सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु। मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ। तर अघि हाम्रो बादलजीले भने जस्तो मर्न तयार छु होइन, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? सही जेन्जी होइन। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ। तपाईँ ओलीदेउवा प्रचण्डभन्दा भ्रष्ट अर्को जेन्जी भनेर जन्माउँदै हुनुहुन्छ। जेन्जी यस्तो हुन सक्दैन। जेन्जी साथीहरू, तपाईँहरू देशको दुश्मन हो। तपाईँले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो। यो देशको सबैभन्दा ठुलो दुश्मनीपूर्ण व्यवस्था, जनताको भविष्यप्रति संविधानमा राखिएको व्यवस्था हो। नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। हामीले जेन्जी साथीहरूले बुझ्न पर्ने, तपाईँको र मेरो, म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको हो। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो, त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। त्यस कारण हो।